एलम्बर कुन वंशका प्रथम राजा थिए? नेपालको इतिहास सम्बन्धी पहिलो प्रश्न, एलम्बर कुन वंशका प्रथम राजा थिए? यसको एन्सर किराँत वंशका प्रथम राजा थिए। दुईमा, नेपालमा वृत्ता उन्मूलन कुन प्रधानमन्त्रीको पालामा भएको हो? यसको एन्सर रहेको छ प्रधानमन्त्री बीपी कोइरालाको पालामा भएको हो। यसैगरी अर्को प्रश्न, नेपाल गणतन्त्रात्मक राज्य कहिले भएको हो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2065 साल जेठ 15 गते। यसैगरी अर्को प्रश्न रहेको छ, कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री मातृका प्रसाद कोइराला थिए। यसैगरी अर्को प्रश्न रहेको छ, सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने को थिए? सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने को थिए? यसको एन्सर चन्द्रशेखर उपाध्याय र गजराज मिश्र। यसैगरी अर्को प्रश्न, रातो मच्छिन्द्रनाथको रथयात्राको प्रचलन कसले चलाएका हुन्? यसको एन्सर रहेको छ नरेन्द्र देव। अर्को प्रश्न, पाल्पाका अन्तिम राजा को हुन्? पाल्पाका अन्तिम राजा को हुन्? एन्सर पृथ्वीपाल सेन। यसैगरी कसको हत्याका कारण कोत पर्व भएको थियो? कसको हत्याका कारण कोत पर्व भएको थियो? एन्सर रहेको छ गगन सिंह। 9 नम्बरमा शहीद दशरथ चन्दको जन्म कहाँ भएको थियो? उहाँको जन्म चाहिँ बैतडी जिल्लामा भएको थियो। 10 नम्बरमा नारायणहिटी दरबारका डिजाइनर को हुन्? नारायणहिटी दरबारका डिजाइनर को हुन्? एन्सर बी फोर्न। अर्को प्रश्न, नेपालमा कागजी नोटको प्रचलन कसको पालादेखि भएको हो? यसको एन्सर रहेको छ जुद्ध शमशेरको पालादेखि भएको हो। 12 नम्बरमा राणाहरूका सान्नानी भनेर कसलाई भनिन्छ? राणाहरूका सान्नानी भनेर कसलाई भनिन्छ? यसको एन्सर धीर शमशेर। 13मा नेपाल प्रवेश गर्ने पहिलो युरोपेली को थिए? नेपाल प्रवेश गर्ने पहिलो युरोपेली को थिए? Answer John Carroll. अर्को प्रश्न रहेको छ, नेपालमा राजतन्त्रको अन्त्य कुन मितिमा भएको हो? नेपालमा राजतन्त्रको अन्त्य चाहिँ कुन मितिमा भएको हो? यसको एन्सर विक्रम सम्वत 2065 जेठ 15 गते। 15मा पाटनको कृष्ण मन्दिर निर्माण गर्न लगाउने राजा को हुन्? यसको एन्सर रहेको छ राजा सिद्धि नरसिंह मल्ल। आजको 16 नम्बरमा नेपालको इतिहासमा कहिलेदेखि आधुनिक काल सुरु भएको हो? नेपालको इतिहासमा कहिलेदेखि आधुनिक काल सुरु भएको हो? एन्सर विक्रम सम्वत 1825बाट। अर्को प्रश्न, गर्भे जनरल भनेर कसलाई चिनिन्छ? गर्भे जनरल भनेर कसलाई चिनिन्छ? एन्सर वीरजङ कुँवर राणा। 18 नम्बरमा काजी कालु पाण्डेले कहाँको युद्धमा वीरगति प्राप्त गरेका थिए? यसको एन्सर रहेको छ कीर्तिपुर। नेपालको इतिहास सम्बन्धी 19 नम्बरको प्रश्न रहेको छ, खरिदार बाजे भनेर कसलाई चिनिन्छ? एकदमै महत्त्वपूर्ण प्रश्न। एन्सर चाहिँ बाबुराम आचार्य रहेको छ। आजको 20 नम्बरमा 4 शहीदमध्ये सबैभन्दा पहिले मृत्युदण्ड कसलाई दिइएको थियो? यसको एन्सर रहेको छ शुक्रराज शास्त्रीलाई दिइएको थियो। आजको 21 नम्बरमा नेपालमा वैशाख 1 गतेलाई नयाँ वर्षको रूपमा कहिलेदेखि मनाउन थालिएको हो? यसको एन्सर रहेको छ विक्रम सम्वत 1961बाट। यसैगरी 22 नम्बरमा पृथ्वीनारायण शाहले सर्वप्रथम कुन ठाउँमा विजय हासिल गरेका थिए? यसको एन्सर रहेको छ नुवाकोटमा। 23 नम्बरमा धराहरा कुन राजाको पालामा निर्माण भएको हो? यसको एन्सर रहेको छ श्री 5 राजेन्द्रको पालामा निर्माण भएको हो। 24 नम्बरमा नेपालमा प्रजातन्त्रको घोषणा कहिले भएको हो? यसको एन्सर विक्रम सम्वत 2007 साल फागुन 7 गते। यसैगरी 25मा सबै सरकारी कार्यालयमा राष्ट्रिय निशाना छाप कहिलेदेखि प्रचलनमा ल्याइयो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2019 पौष 1बाट। 100वटा नेपाली इतिहास सम्बन्धी प्रश्न उत्तरहरूमा आजको 26 नम्बरमा नेपाल सर्वप्रथम सदस्य बनेको अन्तर्राष्ट्रिय संस्थाको नाम के हो? यसको एन्सर इकाफे। 27मा कुन राजाको मुद्रामा सर्वप्रथम नेपाल सरकार भनी उल्लेख गरिएको थियो? एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको एन्सर श्री 5 सुरेन्द्र। 28 नम्बरमा नेपाल उपत्यका आउने प्रथम बुद्ध को हुन्? यसको एन्सर विपस्वी बुद्ध। 29 नम्बरमा लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? लिच्छवी कालमा प्रधानमन्त्रीलाई महासामन्त भनिन्थ्यो। आजको 30 नम्बरमा अंशु वर्माले छोरी भ्रिकुटीको विवाह कोसँग गरिदिएका थिए? यसको एन्सर स्रङजङ गम्पो। 31मा नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाएका हुन्? नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाएका हुन्? एन्सर महेन्द्र मल्लले चलाएका हुन्। 32 नम्बरमा सबभन्दा छोटो कार्यकाल भएका राणा प्रधानमन्त्री को हुन्? महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको एन्सर देव शमशेर, जम्मा 114 दिन मात्र शासन गरेका। अर्को प्रश्न, मकै पर्व कहिले भएको थियो? मकै पर्व विक्रम सम्वत 1977मा भएको थियो। 34 नम्बरमा 12 बजे तोप पड्काउने चलन कसले चलाएका हुन्? यसको एन्सर रहेको छ देव शमशेरले चलाएका हुन्। आजको 35 नम्बरमा ठकुरी वंशका अन्तिम राजा को हुन्? ठकुरी वंशका अन्तिम राजा को हुन्? एन्सर शङ्करदेव हुन्। 36मा प्रथम सूर्यवंशी राजा को हुन्? एकदमै सजिलो प्रश्न रहेको छ। यसको एन्सर भूमि वर्मा। अर्को प्रश्न रहेको छ, पशुपतिनाथलाई राष्ट्रिय देवताका मान्यता कसले दिएका हुन्? यसको एन्सर रहेको छ यस्तो मान्यता चाहिँ अंशु वर्माले दिएका हुन्। 38 नम्बरमा चीनको भ्रमण गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन्? यसको एन्सर रहेको छ प्रधानमन्त्री टङ्कप्रसाद आचार्य। आजको 39 नम्बरमा अशोक स्तम्भमा भएको शिलालेखमा कुन भाषाको प्रयोग भएको छ? एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको एन्सर पाली भाषाको प्रयोग भएको छ। आजको 40 नम्बरमा कुन कुन राजाका पालादेखि नेपाल सरकार लेख्न थालियो? यसको एन्सर रहेको छ राजा श्री 5 सुरेन्द्र र श्री 5 ज्ञानेन्द्र। 41 नम्बरमा नेपालको पहिलो दैनिक पत्रिका कुन हो? नेपालको पहिलो दैनिक पत्रिका कुन हो? एन्सर आवाज। 42 नम्बरमा बहादुर शाहको अर्को नाम के हो? बहादुर शाहको अर्को नाम के हो? एन्सर फत्ते बहादुर। 43 नम्बरमा पाटनको कृष्ण मन्दिर कहिले निर्माण भएको हो? यसको एन्सर रहेको छ विक्रम सम्वत 1693 सालमा। 44मा हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा को हुन्? एकदमै महत्त्वपूर्ण प्रश्न। यसको एन्सर राजा प्रताप मल्ल हुन्। 45 नम्बर तान्त्रिक शक्तिद्वारा काल भैरवलाई हँसाउने राजा को हुन्? यसको एन्सर रहेको छ राजा प्रताप मल्ल। यसैगरी 46 नम्बर प्रजा मर्दा छाक छाड्ने राजा को हुन्? प्रजा मर्दा छाक छाड्ने राजा को हुन्? एन्सर महेन्द्र मल्ल। 47 नम्बर मानव न्यायशास्त्रका लेखक को हुन्? यसको एन्सर जयस्थिति मल्ल। 48 नम्बर तलेजु भवानीको मन्दिर बनाउने राजा को हुन्? तलेजु भवानीको मन्दिर बनाउने राजा को हुन्? यसको एन्सर महेन्द्र मल्ल। 49 नम्बरमा सामाजिक सुधार गर्ने राजा भनी कसलाई चिनिन्छ? यसको एन्सर रहेको छ जयस्थिति मल्ल। आजको 50 नम्बरमा प्रताप मल्ल कति भाषाका ज्ञाता थिए? प्रताप मल्ल कति भाषाका ज्ञाता थिए? यसको एन्सर 15 भाषाका। 51 नम्बरमा लिच्छवी कालमा त्रिकर भन्नाले कुन कुन करलाई बुझाउँथ्यो? यसको एन्सर रहेको छ भाग कर, भोग र करलाई बुझाउँथ्यो। 52 नम्बरमा नेपालको पहिलो प्रधानमन्त्री को हुन्? एकदमै सजिलो प्रश्न रहेको छ। नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा हुन्। यसैगरी अर्को प्रश्न, अंशुवर्माको शासनकाललाई के भनी चिनिन्छ?
अंशुवर्माको शासनकाललाई के भनी चिनिन्छ? एन्सर रहेको छ लिच्छवीकालको स्वर्णयुग भनी चिनिन्छ। 54 नम्बरमा अंशुवर्माको बहिनीको नाम के हो? यसको एन्सर रहेको छ भोगदेवी। 55 नम्बर, हिन्दू र बौद्ध धर्म दुवै मान्ने राजा को हुन्? एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको एन्सर राजा अंशुवर्मा। 56 नम्बर, बलम्बुमा मानव बस्ती बसाल्ने राजा को हुन्? यसको एन्सर रहेको छ राजा अंशुवर्मा। 57 नम्बर, झ्यालमा बुट्टा राख्ने चलन कसले चलाएका हुन्? यसको एन्सर रहेको छ नरेन्द्र देव। 58 नम्बरमा सिंहासन शब्द कुन राजाको पालादेखि चल्तीमा आएको हो? यसको एन्सर रहेको छ सिंहासन शब्द नरेन्द्र देवको पालादेखि चल्तीमा आएको हो। 59 नम्बर, काठमाडौँ उपत्यकामा सबैभन्दा लामो समय मनाइने जात्रा कुन हो? यसको एन्सर रहेको छ मच्छिन्द्रनाथ जात्रा। आजको 60 नम्बरमा भोटो जात्राको चलन चलाउने राजा को हुन्? भोटो जात्राको चलन चलाउने राजा को हुन्? यसको एन्सर रहेको छ नरेन्द्र देव। 61मा मानदेवको शासनकाल कहिलेदेखि कहिलेसम्म चल्यो? यसको एन्सर रहेको छ उहाँको शासनकाल विक्रम सम्वत 521 देखि 562 सम्म चल्यो। 62 नम्बरमा मानदेवको छोराको नाम के हो? मानदेवको छोराको नाम के हो? एन्सर महिदेव। 63 नम्बरमा मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? यसको एन्सर रहेको छ मानाङ्क भनिन्छ। 64मा भक्तपुर जिल्लामा रहेको चागुनारायणको मन्दिर बनाउने राजा को हुन्? भक्तपुर जिल्लामा रहेको चागुनारायणको मन्दिर बनाउने राजा को हुन्? एन्सर मानदेव। यसैगरी 65मा गोकर्णमा मानव बस्ती बसाउने राजा को हुन्? गोकर्णमा मानव बस्ती बसाउने राजा को हुन्? एन्सर मानदेव। आजको 66 नम्बरमा सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा को हुन्? एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको एन्सर रहेको छ राजा मानदेव नै हुन्। 67 नम्बरमा लिच्छवीकालको राजकीय भाषा के थियो? यसको एन्सर रहेको छ संस्कृत। 68मा लिच्छवीकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? यसको एन्सर रहेको छ महासामन्त। यो प्रश्न अघि नै पनि आइसकेको छ। यसैगरी स्वामी महाराज भनेर कसलाई चिनिन्छ? स्वामी महाराज भनेर कसलाई चिनिन्छ? यसको एन्सर रणबहादुर शाहलाई चिनिन्छ।
आजको 70 नम्बरमा राजश्री हुने नेपालको पहिलो राजा को हुन्? राजश्री हुने नेपालको पहिलो राजा को हुन्? एन्सर सिद्धि नरसिंह मल्ल। 71 नम्बरमा सुगौली सन्धि कहिले भएको थियो? सुगौली सन्धि कहिले भएको थियो? यसको एन्सर 4 मार्च 1816मा भएको थियो। 72 नम्बरमा बुलेट महाराज भनेर कसलाई भनिन्छ? यसको एन्सर रहेको छ बुलेट महाराज भनेर युवराज त्रैलोक्यलाई भनिन्छ। 73 नम्बरमा कान्तिपुरका अन्तिम मल्ल राजा को हुन्? कान्तिपुरका अन्तिम मल्ल राजा को हुन्? यसको एन्सर जयप्रकाश मल्ल। 74 नम्बरमा भक्तपुरमा आदि भैरवको रथयात्रा निकाल्ने चलन कसले चलाए? यसको एन्सर रहेको छ जगज्योति मल्लले चलाए। 75 नम्बरमा कुन राजाका पालामा 31 जना रानी सती गएका थिए? एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको एन्सर योग नरेन्द्र मल्ल। यसैगरी 76 नम्बरमा पृथ्वीनारायण शाहसँग जुत्ता र छाता माग्ने राजा को हुन्? पृथ्वीनारायण शाहसँग जुत्ता र छाता माग्ने राजा को हुन्? यसको एन्सर जयप्रकाश मल्ल। अर्को प्रश्न, कुन राजालाई कवि चूडामणि सम्राट भनी चिनिन्छ? यसको एन्सर रहेको छ राजा भूपतिन्द्र मल्ललाई चिनिन्छ। 78 नम्बरमा रानी पोखरीको निर्माण कहिले भएको हो? रानी पोखरीको निर्माण कहिले भएको हो? यसको एन्सर विक्रम सम्वत 1727मा भएको हो। 79 नम्बरमा मल्ल वंशको सबभन्दा शक्तिशाली राजा कसलाई मानिन्छ? मल्ल वंशको सबभन्दा शक्तिशाली राजा कसलाई मानिन्छ? यसको एन्सर प्रताप मल्ल। आजको 80 नम्बरमा भूकम्पमा परी मर्ने राजा को हुन्? भूकम्पमा परी मर्ने राजा को हुन्? यसको एन्सर रहेको छ अभय मल्ल। 81 नम्बरमा सबभन्दा कम उमेरमा प्रधानमन्त्री हुने राणा को हुन्? यसको एन्सर रहेको छ जङ्गबहादुर राणा। उहाँ चाहिँ 28 वर्षमा हुनुभएको थियो। आजको 82 नम्बरमा युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री को हुन्? युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री जङ्गबहादुर राणा हुन्। यसैगरी जङ्गबहादुरको वास्तविक नाम के हो? जङ्गबहादुरको वास्तविक नाम के हो? यसको एन्सर वीर नरसिंह कुँवर। 84मा कोत पर्व कहिले भएको थियो? 100वटा प्रश्नमध्ये 84 नम्बरमा यसको एन्सर चाहिँ विक्रम सम्वत 1903 असोज 2 मा कोत पर्व भएको थियो। अर्को प्रश्न, कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? 85 नम्बरमा रहेको छ यो। यसको एन्सर रहेको छ फत्तेजङ शाह। 100 प्रश्नमध्ये 86 नम्बरमा कोत पर्वमा सर्वप्रथम मारिने व्यक्ति को हुन्? कोत पर्वमा सर्वप्रथम मारिने व्यक्ति को हुन्? एन्सर अभिमान सिंह बस्नेत। आजको 87 नम्बरमा भण्डारखाल पर्व कहिले भएको थियो? भण्डारखाल पर्व कहिले भएको थियो? यसको एन्सर रहेको छ विक्रम सम्वत 1903 कार्तिक 12मा। 88 नम्बरमा भण्डारखाल पर्वमा सर्वप्रथम मारिने व्यक्ति को हुन्? यसको एन्सर रहेको छ वीरध्वज बस्नेत। यसैगरी 89 नम्बरमा सबभन्दा बढी उमेरमा राजा हुने व्यक्ति को हुन्? एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको एन्सर श्री 5 ज्ञानेन्द्र। आजको 90 नम्बरमा श्री 5 ज्ञानेन्द्रलाई कहिले नेपालको महाराजधिराज घोषणा गरिएको थियो? श्री 5 ज्ञानेन्द्रलाई कहिले नेपालको महाराजधिराज घोषणा गरिएको थियो? एन्सर विक्रम सम्वत 2058 जेठ 22मा। यसैगरी 91 नम्बरमा श्री 5 वीरेन्द्र कहिलेदेखि कहिलेसम्म राजा भए? यसको एन्सर रहेको छ विक्रम सम्वत 2028देखि 2058सम्म। 92 नम्बरमा श्री 5 वीरेन्द्रको समूल वंश नाश हुने गरी बीभत्स नरसंहारकारी नारायणहिटी हत्याकाण्ड कहिले भएको थियो? यसको एन्सर विक्रम सम्वत 2058 जेठ 19 गते। 93 नम्बरमा खड्क निशाना छापको चलन कसले चलाए? यसको एन्सर रहेको छ चन्द्र शमशेर। 100वटा प्रश्नहरूमध्ये आजको 94 नम्बरमा प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? प्रथम विश्वयुद्धमा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए भने दोस्रो विश्वयुद्धमा जुद्ध शमशेर थिए। 95 नम्बरमा नेपालमा सर्वप्रथम रेडियो सेट राख्ने व्यक्ति को हुन्? यसको एन्सर रहेको छ जुद्ध शमशेर। 97 नम्बरमा मकै पर्व कहिले भएको थियो? मकै पर्व कहिले भएको थियो? एन्सर विक्रम सम्वत 1977मा चन्द्र शमशेरको पालामा भएको थियो। 98 नम्बरमा मकैको खेती नामक पुस्तकका लेखक को हुन्? यस पुस्तकका लेखक सुब्बा कृष्णलाल हुन्। आजको 99 नम्बरमा नारायणहिटी राजदरबार र घण्टाघरको निर्माण कसले गरेका हुन्? यसको एन्सर वीर शमशेर। यसैगरी आजको अन्तिम प्रश्न रहेको छ 100 नम्बरमा नेपालमा सर्वप्रथम मोटर चढ्ने व्यक्ति को हुन्? नेपालमा सर्वप्रथम मोटर चढ्ने व्यक्ति को हुन्? यसको एन्सर वीर शमशेर। यो चाहिँ विक्रम सम्वत 1950मा